हेर्नु छोरी, एकछिन चुप लाग। अब म के गरौँ त के? अनि नानी बोकिदिने मान्छे पनि कोही छैन।
आयो
ग्यास्ट्रिकले हो कि नानी, चिल्लोले त्यस्तो पनि हुनसक्छ कहिले कहिले के नाति।
आमा आमा, यस्तो त कहिल्यै दुखेको थिएन क्या आमा।
माइली!
आमा आइदिनु
है
झन् गाह्रो भयो क्या नि।
रोको रोइछ भने नानी।
रोइछे त्यहाँ फेरि हुनुहुन्न रहेछ कि बाहिर भिनाजु उहाँ जानुपर्छ हात्ती खौवा।
ए
कोर्जाली बाजेलाई फेरि सन्चो रहेनछ, अनि फुकिदिन्छु लौ, अनि बा लागे खान्, अनि यो फुक्दैछु यो रह्यो भन्नुहुन्थ्यो। हाम्रो बुवा लाग्नु भएको अरे।
ए
यी अछित गराइदिनु भन्नुभयो।
गाह्रो भयो।
नातिनीको छोरीको माया लाग्यो होला नि त।
के भयो क्या आमा त्यत्तिकै?
नातिनी र छोरीको माया लागेर नि यस्तो गाह्रो बनाउँछन् त।
ल न अब अछित के गर्ने हो, गरे
यसलाई मान्छे आएर फ्याल्दैन नानी, यसलाई मान्छे आएर फ्याल त।
शोभा दिदी ल त गराइदिनु आमालाई।
आमालाई पनि पुछेर फ्याल्दे अनि यसलाई पनि पुछेर फ्यालिदिएको त नानी।
बाहिर फाल्ने हो?
बाहिर बाहिर लगेर फ्याल्ने नानीलाई त।
कस्तो के भयो के आमा?
के भएको के भएको? अब राम्रो हुन्छ होला सन्चो।
यो सिरानी मुनि राखिदिउँ भन्नुभएको थियो हजुरले।
रातभरि यस्तै दुःख दिने होला नि कि सन्चो हुने होला।
त्यही होला खै के होला के सन्चो हुन्छ होला नानी।
आमा छोरी नै बिरामी भयो, बरु के होला क्या आमा?
त्यस्तो ज्ञानी बच्चा, त्यस्तो सन्तोषी बच्चा।
पिर लाग्यो यता माइलीले झन् गाह्रो भयो।
यो अर्काको सिसो बासो के एउटा त्यो चाहिँ पिर हुने बच्चा भएछ। आफ्नो छोरी मात्रै भयो भने त हुन्थ्यो नि।
के आमा, के गर्नु होला फेरि?
जेसुकै होस् त्यो मुसो मुन्द्रले के भन्न पाउँछ र, हामीले केही गरेको छैन। त्यस कारण कहिले काहीँ बच्चा बिरामी भइहाल्छ नि।
होइन त अनुहारै कस्तो निलो हुँदै गयो।
कस्तो पिर लाग्छ मलाई त,
त बाबु ल्याउनु आमा, म एकछिन लाउँछु।
पख नानी एकछिन। हो यसो अलिक चुप लागेको छ क्या।
ल के के हुनु पर्यो होला फेरि,
तिमीहरू नै हो कि आएर फटाफट छुने अनि।
के थाहा भयो यस्तो होला भनेर।
के थाहा, हात पनि फुकेन फेरि, म त यत्तिकै छोइहालेँ, जङ्गलबाट आएको थियो।
अहिले कस्तो छ नानी अहिले तँलाई? अलि ठिक भएको छ?
मलाई त अहिले त ठिकै छ आमा, रातभरि जति दुःख भए पनि। यो नानीलाई पो हेर्नु न, छटपट्या छटपट्या गरी चाहिँ दुधै खाने।
दुध पनि खाइन?
अह, के भयो यसलाई?
आमै नानीलाई त ज्वरो आएको छ छोरी, के गर्ने होला?
उता घरमा हुँदा त राम्रै थिएँ नि आमा, केही हुन्थेन। यहाँ आउनु बित्तिकै कहिले के कहिले के भइरहेछ, के भएको होला?
खै बा बच्चाहरूको चाहिँ छाया हलुको हुन्छ भन्छन्। अब त्यो भूत प्रेत यसो केही लाग्यो हो कि भन्यो भने नि अब धामीले भनेको अनुसार सबै गरेकै हो। ल हेर अहिले त झन् हन हन ज्वरो आएछ बा, के गर्ने होला लौ न।
आमा, हेर्नेको मात्रै भर पर्नुहुन्न, अस्पताल पनि लैजानुपर्छ।
अस्पताल त लाने हो नानी, आफूसँग एक पैसा छैन। अस्ति म बिरामी हुँदाखेरि त्यहाँ मेडिकलबाट 930 रुपियाँ उधारोको औषधि खाएको थिएँ, त्यो तिर्न सकेका पनि छैन बा। अनि फेरि कसरी गएर चाहिँ उधारो माग्नु? गाउँतिर यसो सरसापट्टि पाइन्छ कि म यसो खोजेर आउँछु है त। त्यस
पर्दैन क्या आमा। आमा मसँग छ के, पिर नगर्नु, कति पो लाग्ला र, नानी लैजाउँ न बरु यस्तो
है पैसा छ?
जाउँ त बा जाउँ, हेर यो नानीलाई ज्वरो आउनुको साटो मै बिरामी भयो भने त हुन्थ्यो नि बरु। ल हिँड्दै हामी गएर आउँछ है नानी।
बस है माइली। हुन्छ आमा।
मैले
छोरी छोरी।
आमा, छिटो आउनु के, नानी धेरै बिरामी भएको।
है ल बा ल छिटो लैजाउँ बच्चालाई, के भएको होला कि यस्तो।
के छिटो आउनु।
छिटो हिँड्ने भनेर हिलामा छिटो नहिँड लड्लिस् फेरि। यहाँ पानी पख्या छ है, हिलो छ है।
के आमा, यताबाट आउनु है, हिलो हात।
शोभा, मलाई त नि माइलीले मैले भन्दा पनि बढी दुःख पाउँछ जस्तो लाग्छ भने।
हजुर।
अब यति सानो नानी छ, सुत्केरी बस्न आएकी छ, कुन बेला के हुन्छ, बच्चाहरू बिरामी परे ठेकानै हुँदैन। यसो दुई चार पैसा खर्च दिएर पठाउनु पर्दैन त्यो ज्वाइँ भनाउँदो केही न कामको ध्वाँसेले।
हो भने कि आमा, म त त्यो मान्छे नै होइन जस्तो लाग्छ के, त्यसको बानी बेहोरा देखेर त।
उसले जानेको रहेछ त्यो रक्सी खान र चाहिँ लखर लखर हिँड्न स्वास्नी कुट्न।
त्यसलाई त त्यही जन्माउन मात्रै थाहा पाएको, कसरी हुर्काउने बढाउने केही थाहा नपाएको कि त्यो मान्छे त।
अनि
हाम्रो घरकाले त मलाई भन्दा बढी ख्याल नानीले गर्नुहुन्छ के।
है त्यस्तो हुनुपर्छ के नानी, साह्रै नहुने म त दुःख पाउँछु कि पिरै लाग्छ, के गर्नु।
के गर्नु त आमा,
कस्तो मारो कि मोरासँग पारिदिए के यो जेठानीले पनि।
हो भने।
अनि त उसलाई पनि भलो भएको छैन नि, हेर्नु उसको पनि त जात्रा भइरहेको छ नि। अर्काको कुभलो चितायो भने त्यस्तो हुन्छ, उसको मात्रै के भलो भएको छ र।
बुहारी, ए बुहारी, ए बुहारी, यिनलाई सन्चो छैन क्या हो? के भयो तिमीलाई?
हेर्नु न दिदी, कस्तो शरीर दुखेर यस्तो गाह्रो भयो।
के भयो त? ज्वरो पनि आहा।
म त आज केही काम गर्न सक्दिनँ दिदी,
हेर्दैन फेरि यिनलाई, कति न मैले यिनलाई काम गर्न जाम भन्न आया जस्तो गर्ने। म तिमीलाई सन्चो छ कि बिसन्चो कस्तो छ भनेर सोध्न पो आया।
कस्तो शरीर दुखेर दिदी, म सक्दैन आज।
चाहिँ बुहारी, तिमी यस्तो मान्छेसँग कसरी जिन्दगी काटौली? यसले त तिमीलाई मस्तै दुःख दिएछ। मैले भने मान्छे हो भने तिमी कतै गइजाऊ।
दिदी, अब म कहाँ जानु के? जाने ठाउँ कहीँ छैन।
छैभरि माइत जाने, दुःख परे बेला चाहिँ बेटी माइत त हो र जाने, के तिम्रा माइती छैनन् र?
हेर, केही अप्ठ्यारो नमान। तिमीले सोच्यौ भने त म तिम्रो दिदीबहिनी साथी जस्तै हो। सबै कुरा खुलेर भन मलाई। के थाहा म तिमीलाई मद्दत पो गर्न सक्छु कि। भन है, सबै कुरा भन मलाई। हाम्रो बाले तिमीलाई यहाँसम्म कसरी ल्याउनु?
दिदी, म तपाईँलाई आमा चाहिँ दिदी होइन, आफ्नो दिदी जस्तो मान्छु। म आज तपाईँलाई सबै कुरा भन्छु, कसैलाई नभन्नु है।
भन भन, किन भन्दाउ र?
मेरो माइती छन् नि दिदी, बुवा आमा अनि चार दाजुभाइ, अनि सबैभन्दा कान्छी र एक्ली छोरी म हो। मलाई सबैले धेरै माया गर्नुहुन्थ्यो। म हुर्कँदै गर्दा छिमेकी गाउँको एउटा केटासँग बिस्तारै हाँसबोल हुन थाल्यो। अनि उसले मन जित्यो। मन जितेपछि ज्यानै दिएको थाहै पाएन दिदी। हामी बिचमा धेरै माया प्रेम थियो, तर खै किन र कसरी हो मलाई आज पनि थाहा छैन। त्यो केटाको परिवारहरू भारततिर लागेछन्, त्यही पनि बिहे गरेर। मैले यो कुरा थाहा पाउँदा मेरो पेटमा उसको बच्चा थियो अनि मनमा माया। मैले केही सोच्न सकेन, कहाँ जाम के गरम। अनि यो कुरा थाहा पाएपछि मेरो घर परिवारले मलाई मार्छन् भन्ने डरले बरु म आफै मर्छु भनेर जङ्गलमा पासो लगाउन गएको थिएँ दिदी। अनि त्यही बेलामा मलाई ससुरा बुवाले देखेर मर्नै दिनु भएन। अनि भन्नुभयो, नानी मेरो छोरो धेरै गलत बाटोमा हिँडेको छ, हात हेर्नेले बिहे गरेपछि सप्रिन्छ भनेको छ, तिमीले मेरो छोरासँग बिहे गरिदेऊ, तिम्रो बच्चाले बाउ पाउँछ अनि मैले छोरा।
के गर्नु, केटी कसैले दिन मानेनन्। त्यसपछि मलाई जङ्गलबाट लिएर बिहे गराइदिनु भयो। तर जे सोचेर बिहे गराइदिनु भयो त्यो भनेको जस्तो भएन। तपाईँको भाइ सुध्रिनु होला जस्तो लागेन दिदी। म के गरौँ? उता माइतीमा मैले पेट बोकेको कुरा थाहा पाएर साह्रै रिसाएर मेरो काजक्रिया पनि गरिसके अरे। अब म कहाँ जाने दिदी?
दैव, मैले त सोचेको नि थिइनँ तिमीलाई यस्तो परेछ भने। हेर नानी, साँच्चै भन्ने हो भनेपछि जीवनमा भुलेर पनि हामी छोरी मान्छेले विवाह अगाडि कुनै पनि लोग्ने मान्छेलाई त्यत्तिकै शरीर सुम्पिनु हुने रहन्छ। हामी दैवले खाने केटी पनि त्यस्तै हुन्छौँ के, कसैले ललाइ फकाइ पार्यो भन्दैमा छिट्टै विश्वास गरिहाल्छौँ। जे भयो सबै कुरा भुलिदेऊ। अब तिमीले झुकेर हुन्छ कि झुकेर हुन्छ कि यही घर गरिन खानुपर्छ। ल अब आराम गर, तिमीले पनि बिरामी पनि छेउ, कि अस्पताल जाने हो र?
दिदी नै अस्पताल त जान्न म, सन्चो होला नि 2-4 दिनमा।
अब तिम्रै राम्रोको लागि भन्यो, अब जान्न भन्छौ के भन्ने हो? त्यो त अब आराम गर, कामको पिर नगर, म गरिहाल्छु है।
हुन्छ दिदी।
हे भगवान, मलाई किन बचायो आज यो दिन देख्नलाई? मलाई पनि लैजाऊ भगवान मेरो छोरा भएको ठाउँमा। म जसको लागि कमाउन गएँ, जसको लागि बाँच्नु पर्थ्यो, त्यो मान्छे नै जिउँदो छैन भने म बाँचेर के काम छ?
कहाँ जान लाग्छस् उमा? म त तेरो घर जान लाग्थेँ।
म पनि तेरो घर जान लाग्थेँ बिन्ता।
हो।
किन? हेर्न, हाम्रो घर चामल नै सकिया रहेछ कि, अनि पैसा माग्न तेरो घर जान्छु भनेर हिँडेको, तेरो आमाले दिनुहुन्छ होला कि नै?
खै त के उमा दिनुहुन्छ कि नै? तेरो घरबाट कहिले ल्याउनु छ अरे 14 माना चामल? खै आमाले के भन्नुहुन्छ, सोध्या सोधै गर्नुहुन्छ उमाहरूले चामल दिन्नन् दिन्नन् भनेर।
के गर्ने होला है म? हेर्न, माइली त सुत्केरी मान्छे, बिचरा कति भोकाइछ, भात पकाउन नानी भन्ती, घर हेरे चामलै रहेनछ। कस्तो के गरौँ जस्तो भयो कि मलाई त।
र बिचरा है। अब त यहीँ बस, म घर गएर लुकाएर चामल ल्याइदिन्छु।
ल्याइदिन्छस् र?
कोहीलाई नभन्नुहोस् है।
हुन्छ, जान त। अब त नागरिकता बनाएर विदेशै जानुपर्छ कि क्या हो? फेरि घर आमा एक्लै हुनुहुन्छ, दिदीहरू सबैको बिहे भयो, आफ्नै घरमा हुन्छन्। आमालाई यो बुढेसकालमा एक्लै छोडेर पनि कसरी जाम? हुन त केही न केही त सोच्नै पर्छ अब मैले। हे प्रभु, म के गरौँ, एउटा बाटो देखाइदिनु।
जति भाँडो उति चुप्पुरको भने यही हो। छोराले बिहा गरेर ल्याएर के सुख भयो मलाई? यत्रो डाँडामाथि घाम आइसक्यो, महारानी अझसम्म उठ्नु भएको छैन। होइन, न व्यवहार गतिलो, न बानी बेहोरा गतिलो, न अनुहार गतिलो, न संस्कार भएको केटी रहेछ यो। कस्तो चाहिँ ठाउँबाट टिपेर ल्याएर छ यो बुढाले। यस्तो यो डल्ली पुन्टी, यो न थोपडा पनि हेर्न लायक छैन। राम्रो भयो नि यसो हो भन्नु, छोराले मन पराउँछ भन्नु, त्यो पनि छैन। यहाँ सासूले यति धेरै काम गरिरहेको छु, साग टिपेर ल्याइसकेँ, बिहानको धन्दा सबै गरिसकेँ, र पनि उठ्दिनँ। महारानी पल्टेकी। ए हिरा, कहाँ गएको थिइस्? होइन, नसोधी नसोधिकन तिम्रो बाउ छोराले चाहिँ कति हिँड्नु पर्दो रहेछ?
कहाँ गएर आउने र त्यही कामतिर गएर आउँ म। किन बाउ पनि छैनन् क्या घरमा, गाउँतिर जान सोध्नु पर्ला र।
हेरे हेरे बोलेको तँलाई अलिकति पनि लाज शरम छैन? ठुक्क गोरु। अनि तेरो महारानी चाहिँ खोइ नि, उठेर घर कसरी लाउने, दैलो चुलो गर्ने, पानी ल्याउने केही गर्नु पर्दैन कि केही नगरिकन बस, आमाले गर्छ सबै काम भनेर भनेछस्?
भनेको छैन हो, भनेको छैन, मैले कसैले केही भनेको छैन र भन्दिनँ पनि। मलाई मेरो खुसीले चल्न दिया, म कसैले केही पनि भन्दिनँ।
यहाँ को चाहिँ अर्काको खुसीको लागि चल्दैछ र? सबै आफ्नो खुसीको लागि त चलेका छन् नि।
बिन्दा?
अघि ल्याइदिएछ, छिटो लगेर जा, अनि फेरि मलाई पछि कुरा लगाइदियो भने गाली गर्छन् घर।
तँलाई फेरि देख्ला नि कि कोही।
छिटो जा अब।
ल तँलाई धेरै धेरै धन्यवाद है बिन्दा।
ल।
ल।
बच्चा बच्चीले कस्तो कपडा गरेको।
माइली, माइली, माइली,
के भयो दिदी?
माइली, माइली, तिमी किन यसरी बिरानो बन्यौ? मलाई एकचोटि पनि नभेटेर माइत आइछौ माइली। म त पागल भएँ माइली, म मर्छु होला अब। माइली।
दिदी नरुनुहोस् न, म तपाईँलाई भेट्न आउन पाइनँ। सानो नानी लिएर माइती मरेको लास राखेको ठाउँमा कसरी आउनु? पछि जान्छु भन्ने सोचेको थिएँ, तपाईँहरू चौकी गइसक्नु भएछ। त्यस पछाडि म यता माइत आएकी हुँ। के छ कस्तो छ भनेर कसरी सोधौँ? तपाईँको सबै हालखबर बुझेको छु। नरुनुहोस् न दिदी, बरु परदेशबाट कसरी आइपुग्नु भयो?
माइली, खै कसरी आए म आफैलाई थाहा छैन। म कस्तो अभागी रहेछु माइली। छोराले आफूलाई चलाउनु पर्ने बेलामा आफूले छोरालाई चलाउनु पर्यो। माइली, म कस्तो अभागी।
दिदी नरुनुहोस् न, अब तपाईँले छाती पिटेर रोएर मन्टै काटेर फाले पनि ऊ फर्केर आउँदैन दिदी। अब त हामीले गोपालले स्वर्गमा बास पाओस् भनेर कामना गर्ने हो। बाँचुन्जेल उसले कति दुःख पायो, मैले पनि चाहेर पनि केही गर्न सकिनँ। म आफै कति धेरै अभावमा थिएँ, उसलाई दुःख सुख पर्दा केही गर्न सकिनँ। साह्रै दुःख लाग्छ। अब रोएर के काम? दिदी माइत जानु भएन?
बसेर आएँ मैले एकछिन, तर बस्नै मन लागेन। गोपालको चिठी पढ्दा माइजूले यसो गरिन् उसो गरिन् भनेर लेखेको थियो। त्यसैले तिनीहरूलाई देख्दा पनि यिनीहरूले नै मेरो छोरा मारिदिए जस्तो लाग्यो। त्यसैले केही नबोली आएँ। आमाले त बस भन्दै हुनुहुन्थ्यो, म त बसिनँ।
ओहो, कति भोक लाग्छ होला दिदी, कति तिर्खा लाग्छ होला। म फेरि आज रातभरि पखाला लाएर राम्रोसँग केही गर्न सकेको छैन। तैपनि नानीका कपडाहरू च्यात्या थियो, यसो सिलाउँदै बसेको। त्यो हुमा फेरि कहाँ गएछ गएछ। म पानी ल्याउँछु है दिदी।
होइन माइली, होइन, मलाई तिर्खा, भोक, निन्द्रा केही पनि छैन। मलाई यत्तिका दिन भइसक्यो मैले मुखमा केही पनि हालेको छैन। तर पनि किन परान जान्न होला है? बरु खुत्रुकै परान गइदिएको भए पनि आनन्दै हुन्थ्यो नि। मेरो तिर्खा, भोक, निन्द्रा सबै मेरो छोराले लयो।
ए केशरी दिदी पो आउनुभएको रहेछ, सन्चै हुनुहुन्छ दिदी?
ठिकै छ नानी, ठिकै छ।
ज्यानमा चोट छैन, मनको चोट कसैले देख्दैन। ए हामी त कुरै कुरामा पो भुलेछौँ है माइली। आमा कहाँ हुनुहुन्छ नि?
हेर त नानी, अघि त्यस्तो तातिएको बच्चा अहिले त कस्तो शीतलो भयो। जे भने औषधि भने औषधि हो क्या नानी। अनि अहिलेसम्म के कति खर्च गरे छोरी तैँले?
पहिलाको र अहिलेको गरेर 1705 रुपियाँ तिरेँ आमा।
अँ
अब तपाईँले केही पऱ्यो भने जानु होला, मैले सबै तिरेछु, उधारो पनि दिनुहुन्छ, पिर नगर्नुलाई।
ए ल बा ल, अब उहाँ आमा चाहिँले पिर गरेर बसेकी होली, यहाँ नानी हाँस्न थाली।
ल्याउनु तपाईँले धौ भयो, म बोक्छु नानी।
धौ त भएको छैन नानी।
आमा आत्तिओली नानी देख्नलाई यहाँ नानी हाँस्ने गरिसक्यो हेर्नु त दबाई खाएर
त्यही त त्यही त त्यही भने औषधि भने औषधि नानी, जचाएर राम्रो गऱ्यौँ हामीले कि।
उल्टो पऱ्यो क्या आमा, उल्टो पऱ्यो के। ल।
चिसो लाग्ला।
कस्तो चाहिँ कर्म रहेछ क्या मेरो त, जति बुढेसकाल लाग्यो।
ए आमा,
के भयो,
ए आमा,
किन करा?
बा कहाँ गएछन्?
कुन्नी कहाँ गयो मलाई के थाहा?
भित्र तेल चिरा सकिया रहेछ, पैसा माग्नु पर्ला भने त।
बिहान उठ्या बेलादेखि मैले देखाएको छैन, यहाँ जान्छु उहाँ जान्छु भनेर खबर गरेर गएको भए पो। कहाँ गयो, कति दिनमा आउने हो फेरि थाहा छैन। तेरो बाउको त बानी नै बसिसक्यो नि हराउने। हामी त्यसरी हिँडौँ त दुनियाँ कारण चाहिन्छ, दुनियाँ स्पष्टीकरण दिनुपर्छ, आगोमै हिँड्नुपर्छ हामीले। यो लोग्ने मान्छेलाई जस्तो सजिलो हामीलाई छ र? कति सजिलो यो लोग्ने मान्छेलाई, जे गरेर बसे पनि भयो, जसरी हिँडे पनि भयो।
भयो भयो, 10 थरी कुरा नगर, पैसा भयो ल्याऊ, म दोकान गइन आउँछु, नत्र पनि धेरै नबोल। रिस उठ्ने। यिनी बाबा नि कहाँ गएछन्? जहिले पनि डुलाडुली कति हराया हुन्, फेरि चन्नी घर गइन मरे क्या हो नि?
कुन्नी कहाँ गयो मलाई के थाहा? जा गएर पसल गएर उधार लिएर आइज, मसँग पैसा छैन। कहाँ हुन्छ र मसँग पैसा जहिले पनि मागिरहनुलाई। ए बाबु तँ नि अब काम गर्न जा त, गाउँमा कुलो बनाउँदैछन्, दुई चार पैसा भयो भने आम्दानी हुन्छ, किन बुझ्दैनस् त?
जान्न म त, तपाईँ आफै जानु, चाहियो छैन मलाई पैसा।
कस्तो छोरछोरी पाएर त मैले त कहिले सुख पाइनँ। करोस्
ओए कति सुतेको, ढलेको लाज जस्तो भएर उठ्न यार।
म आज उठ्न सक्दैन के, कति पालै पालो उठाउन आएको।
ल
यहाँ मान्छेलाई जिउले नसकेको बेलामा पालै पालो गरेर उठाउन आइरहने।
को आयो तँलाई बोलाउन? कहिले को आयो भन्छस्, कहिले को आयो भन्छस्। म त भर्खरै आउँदैछु। ए होइन, यो मट्याएर त बाउलै क्या हो?
अघि दिदी आउनु भएको थियो, उठ्न सक्न परेन। यहाँ आफ्नो शरीर दुखेर पेट दुखेर कस्तो उठ्नै सके छैन, कसरी उठ्ने? म केही गर्न सक्दैन, म त सुत्छु।
ए कुरो त्यसो पो हो, तँ नै सुत्ने म नै सुत्छु स्वादले।
धिक्कारोस्, कस्तो खालको बुहारी चाहिँ भित्राइएछ दैव। बुहारी मान्छे रे, सासु र आमाजु भने मरिमरि काम गरेछ, बुहारी मान्छे भने ओछ्यान लाएर सुत्या छ। कस्तो चाहिँ अचम्म रहेछ।
तर तिमी पनि अचम्म नगर क्या आमा, त्यसलाई सन्चो छैन त्यही भएर सुतेपछि। भाइले कम्ती पिट्या त त्यसलाई, ज्यान दुख्या छ अरे, अब ज्यानले नसके के गर्ने, मर्ने? धेरै नबोल क्या तिमी, चुप लाग, सुन्छन्।
कस्तो मिठो छ नि, मैले त अघि नै खाइसकेँ। हुमाले आज राम्रो पकाइछ। हेर न यो नानी कति आनन्दले सुतेकी कि आज त दुध पनि मजाले खाए। हिजो रातभरि कम्ता दुःख दिए यसले। यो छोराछोरीको पनि कस्तो अचम्मको माया हुने रहेछ भाइ।
बल्ल थाहा पाइस् नानी, छोराछोरीको माया कस्तो हुँदो रहेछ भनेर। मैले तँलाई फोन गरेर भनेको थिएँ नि नानी, मलाई कस्तो तिमीहरूलाई देख्न मन लागेको छ, आओ न भनेको किन रहेछ भनेर थाहा पाइस् होला नि। आफ्नो सन्तान छोरछोरी भनेको त मुटुको आधा टुक्रा नै हो कि।
ला दिदी, किन रुनु भएको? खाना खाने बेला कहिले रुनु हुँदैन। नरुनुहोस्, खाना खानुहोस्। दुःख सुख भन्ने जिन्दगीमा आउँछन् जान्छन्।
दिदी,
मलाई मेरो छोरा बिर्सनै गाह्रो भएको छ, त्यसैमाथि यहाँ सन्तानको माया भन्ने कुरा उठ्यो, त्यसैले मन भक्कानो फुटेर आयो, आँसु थाम्नै सकिनँ। लोग्नेले सौता ल्याएको छ, छोराले ज्यान फालेको छ, म त जिउँदै जली जली बाँचेको छ।
खाने बेलामा सबैको रुवाबासी, यो त कति राम्रो भएन है। यो आमा मालिनी फेरि कस्तो कहाँ कस्तो माहौल छ भनेर पनि हेरेर नबोले हो के। हेर्नु त तपाईँको यति कुराले बिचारी केशरी दिदी बल्ल बल्ल हाँस्न थाल्नु भएको मान्छे कस्तो रुनु भएको। अब चुप्प लागेर भात खानु है, मैले भनिदिएको छु।
ल बा ल, मैले त भ्याक्कै बिर्सेछु क्या नानी।
ल तेरो काटो खा, तेरो मालिकनीको काटो खा, यहाँ खाइज। के गरिस् देखाउँछस् मलाई पनि? हँ, मेरो मालिकनीले घाँस काटेर खुवाउनु छोडिहाली, यति खा अनि भोक भोकै मर, त पनि अझै हुँ गर्छस्। यो पनि त्यो जस्तै भइसक्यो, त्यो अलक्षिणा जस्तै भइसक्यो। एउटा गाई भएको त्यति पनि घाँस काटेर खुवाउन सक्दिनँ, दुई चारवटा बाख्रा छ त्यही पनि हेर्न सक्दिनँ। ती नखर्मा उसलाई पनि बुहारी भनेर स्याहार सुसार गरेर राख्नु परेको छ मैले।
हे प्रभु, जाऊ बाबा जाऊ, तिमी घर गइजाऊ। कति बोल्ने रहेछौ तिमी पनि। घर गई छपक्कै बस, मल सोतल सबै म गर्छु, घाँस पास सबै म गरिन आउँछु, तिमी गइन छपक्कै बस। यो रिसले आँखा कान नदेख्ने गरी के काम गर्छौ? जाऊ गइजाऊ गइजाऊ बाबा गइजाऊ जाऊ।
तँ धेरै बाठी नहो त, धेरै नकर नि। त्यसलाई हामीले सुताएर खुवाउनलाई लिएर आएको हो। मलाई त धेरै रिस उठ्छ है।
कस्तो कुरा गर्छौ क्या आमा तिमीले? ज्यान सधैँ एकनास हुँदैन है। ज्यानले नसक्दा त कहिलेकाहीँ आराम पनि गर्नुपर्छ। घर होस् या माइत होस्, जाति बित्ति गर्छिन् घर लाइन भनी नि गनगन गर्या गरी।
दिदी जे हुने भइगयो, नहुनु थियो, भइपरि आएपछि बेहोर्नै पर्छ। धेरै रोइरहने, आफूलाई कमजोर बनाउने गर्दै नगर्नुहोस्। अब त तपाईँ बलियो हुनुपर्छ। अनि तिनीहरू निस्किसके जेलबाट?
अँ माइली, अब धेरै दिन राख्नै नमिल्ने रहेछ। हातमा हप्ता धुर्सान भनेपछि त ढिपो गरेर धरोटीमा छुट्न मिल्दो रहेछ क्या।
कस्तो होला नि, अलि दिन बस्नुपर्ने कि तिनीहरू त दुईजना छुटे।
दुईजनै छुटेको।
अनि यसको बाउलाई कतै देख्नुभयो थियो, कता छन् त तिनी?
तिनी पनि कता जाँदा नि त्यही हत्यारा पछि पछि लागिन हल्लिन्छन् त्यतै नै।
कस्तो दिक्क लाग्छ, किन यस्तो भयो होला नि।
के कुरा गर्दैछौ तिमीहरू?
के कुरा गर्नु आमा है, अब घरतिरका दुःख सुख यस्तै त हो।
आमा, अब त म नि घर जान्छु है।
घर आउन पाछे घर जान्छु भन्छन् क्या यिनीहरू, के भने?
माइलीलाई लिएर जाउँला भनेको थिएँ, फेरि सानो ज्वाइँ यताउता गर्दा झन् बिरामी पर्ला भने झन् डर लाग्यो। अब 2-4 महिनापछि बोलाउनु पर्ला। नानीलाई पनि सासूको जिम्मा लाएर आएको, साँझै फर्किन्छु भनेर आयौँ, झन् कति सुनाउने हुन् आज। जान्छु है।
हुन्छ बा, हुन्छ, जाऊ। अब घरमा त जानै पर्यो बा, आफ्नो घर बेलैमा हिँडे बेलैमा पुगिन्छ।
दिदी राम्रोसँग जा है, मेरो छोरीलाई औषधि गरिदिस्, ठुलो गुण लगाइस्। यो गुण म कहिल्यै बिर्सिन सक्दिनँ। कुनै दिन म पनि हुने खाने भयो भने सके त तँलाई दुःख कहिल्यै नपरोस्, यदि परिहाल्यो भने म पनि सघाउँला है।
ल ल माइली, पिरै नगर्न, दिदीबहिनीमा जोसँग छ उसैले सहयोग गर्ने त हो नि। राम्रोसँग बस, म घर जान्छु, म झोला लिएर आइहाल्छु है।
माइली,
हजुर।
अब म पनि जान्छु, राम्रोसँग बस है।
दिदी तपाईँ कहाँ जानुहुन्छ? एक दुई दिन त बस्नु न।
खै कहाँ जान्छु म आफैलाई थाहा छैन। चरी जस्तै माथि माथि उठिरहेको छु, कतै छोरालाई भेट्छु कि भनेर। दाङ तुलसीपुर जान्छु, सानी आमाको घर पनि छ, केही कामहरू पनि छन्, अनि जङ्गलको बाटो एक्लै जानु डर हुन्छ, त्यही भएर शोभा बहिनीसँगै जान्छु।
कामै छ भने त जानु दिदी, नत्र भने त 2-4 दिन यतै बसौँ भन्छु म। अब मान्छेको जीवनमा के सोच्न पनि सकिँदैन। आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग सम्हालेर हिँड्नुहोला है।
माइली, आफ्नो ख्याल गरिस्, राम्रोसँग बसेस्, हामी जान्छौँ। आमा नमस्ते, राम्रोसँग बस्नु है, फेरि आउँछु है आमा।
ल बा, चिरञ्जीवी हुनु, बाँची रहेछ। ल बा, ल आइजा न, आऊ न, तिमीहरू त मार्दैन ल, पिर परेको झन्।
आमा नमस्ते, म पनि जान्छु है।
नमस्ते बा, राम्रोसँग जाऊ है नानी,
ल है माइली, बस है।
ठुल दिदी
ल ल दिदीहरू नमस्ते है।
ल नमस्ते।
राम्रोसँग जाऊ बा, पिर नगर है।
नमस्ते दिदी, राम्रोसँग जानु होला है।
एउटा एउटा गरेर जान्छन्, घर शून्य हुन्छ नि।
के गर्नुहुन्छ त के आमा, सँगै जाऊँ भन्दा मान्नुहुन्न।
लाज पछिको मुर्दार, तिमीलाई अलिकति पनि लाज शरम छैन? छी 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 छी। हामी भने मरि मरि काम गरेर आउने, यिनीहरूको जोइ पोइ भने मस्त सुत्ने होइन हो। कति दिनसम्म सुत्ने विचार छ यसरी?
मलाई त सन्चो थिएन अनि त्यही भएर सुते हो। जहिलेसम्म सन्चो हुन्न सुत्छु म त।
ल ल सुत, लाज पछि के आइमाई दिनभरि पोइ च्यापेर सुत्छे, अझ सन्चो छैन रे। खानु त पर्ला नि, घिच्न मुन्डे।
ए भगवान्, कस्तो चाहिँ निन्द्रा लागेको होला त यसलाई, कुनै पनि पिर मनमा छैन जस्तो। अलिकता लोग्ने गतिलो भइदिएर अलिकता राम्रो व्यवहार भइदिएको भएदेखि त झन् कति सुत्थ्यो होला। छोरीमा उठेर खेलिरहेछ, यो सुतिरहेछ मस्तसँगले। ल तिमीहरू आमा छोरी सुत, म चाहिँ यसो गाउँतिर गएर आउँछु।
राखौँ है।
आइज धौ भयो है।
धौ भन्दा नि घाम कति लास्टै घाम छ। तैँले त कस्तो राम्रो पहिले मिलाएर खोजिथिस्, म त हेर्दा भाँचेकै छैन।
हो, अब बसेर भाँच्न, घाम पनि बिर्सिन्छ।
एकछिन घाम त कहाँ बिर्सेला।
हुमा, तँलाई के कहिलेकाहीँ बिहा गरौँ जस्तो लाग्दैन? अलि राम्रो केटा पाएपछि बिहा गरेर माइत हेरौँ जस्तो लाग्दैन?
के कुरा गर्छिस् के विनिता? कस्तो प्रश्न गरेको आज तैँले? मलाई त कहिल्यै पनि त्यस्तो बिहा गरेर माइततिर हेर्न पाए हुन्थ्यो भन्ने लागेन। बरु मलाई त यस्तो लाग्छ, एउटा राम्रो काम खोजेर आफै बलियो हुन पाएपछि बरु पछि घर माइततिर दुवैतिर हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु हेर्न, राम्रो काम नै पाइँदैन। फेरि बिहा गरेपछि माइततिर हेर्छु भन्ने त सम्झिने मात्रै रहेछ। हेर्न हाम्रो ठुलो दिदीलाई, अब घर व्यवस्थापन सबै राम्रो छ, भेनाजु विदेशमा हुनुहुन्छ, राम्रो कमाउनु भएको छ, त्यही पनि माइत आए पनि एक दिन सुखले बस्न पाउने होइन, अनि एक रुपियाँ आफूले चाहे जसरी खर्च गर्न पनि पाउने होइन, सबै सोध्नुपर्छ। साइली दिदी त्यस्तै हो। त्यही भएर मलाई त यस्तो लाग्छ, छोरी मान्छे आफ्नो कमाइमा बाँच्न नसकिन्जेल बरु त्यस्तो बिहा स्या भन्ने नसोचे हुन्छ जस्तै लाग्छ। आफू बलियो भएर सोच्ने कि यस्ता कुरा।
तेरो कुरा पनि ठिकै हो मा, हुन त मैले तेरो मन चोर्नेलाई भनेको कि यत्तिकै।
अनि तँलाई फेरि वनमा दाउरा चोर्न आयो के को मन चोर्नु पर्यो त? अहिले वनपाले आयो भने हामीलाई अहिले मार्छन्, बरु हिँड्जाम छिटो।
जाने र?
अँ, म त यत्तिकै लग्छु।
के को हो? कस्तो हो त? किन हाँसेको हो? किन हो यस्तो गर्ने, चकचक गर्ने? पुकुली छोरी, तिम्रो बाबालाई त हाम्रो माया पनि लाग्दैन क्या हो? मेरो माया नलागे पनि तिम्रो त लाग्नु पर्ने हो। आएको यत्तिका दिन भइसक्यो, फोन पनि गर्दैनन्, के छ हालखबर पनि भन्दैनन्, होइन त पुकुली? कति मायाले छिन् मेरी छोरी। के हेरेको? के हो? के सु गर्यो?
नानीले धेरै सताइ कि क्या हो नानी तँलाई? खै छट म फेरिदिन्छु।
छैन आमा, मलाई केही सताएको पिछा फेरेको छे। हामी निदाएको बेला कहाँ जानुभएको थियो आमा?
तँ निधाएको थिइस्, नानी त खेलिराखेकी थिए। हेर्न नानीलाई यसो जिउमा लगाउन, तालुमा लगाउन, तालु पुरिएकै छैन, तेल सकिएछ। गाउँमा यसो अलिकता तेल दिन्छन् कि कैँची भनेर खोज्न गएको कसैले दिएनन् नानी। तँ जा, त्यहाँ ठुलो मम्मीले अलिकता तेल दिइहाल।
बेलिन जस्तै लाग्दैन आमा। हुँदैन भयो, अब नघसे पनि हुन्छ।
त्यसो भन्नुहुन्न बा, हेर्दा नानीको तालु पुरिएकै छैन। अब यसलाई स्याहार सुसार अहिले पुगेन भने नि पछि रोगी हुन्छन् है, म जस्तै हुन्छन् कि। त्यसैले अब अलिकति तेल घस्नुपर्छ। हेर्न खोज्न गएँ, मलाई कसैले दिएनन्, तँलाई दिन्छन् कि त्यो ठुलो मम्मी कहाँ घर लिएर आइज न, अलिकता भयो नि लिएर आएर घसिदेऊ ल। म हेर्छु, तैँले पिर गर्नै पर्दैन, तैँले भन्दा राम्रोसँग हेर्छु। तँलाई त त्यत्रो पारिसकेँ, यसलाई हेर्दिनँ म।
ल
चिसो भएर चिसो भयो बच्चालाई।
ए बुहारी, आज त्यो सबै थरथाङ्ना धो है। मस्त घाम लाग्दाखेरि अस्ति अस्ति त सुतेर बसिहालिस्। अब के गर्ने, यो बर्खामा भयो भने धुनै परिहाल्यो नि। कति धुलो भएको छ
सक्दैन आमा म थाङ्ना साङ्ना धुन। यहाँ आफूलाई ज्यानै अडाउन गाह्रो भएको बेलामा यहाँ माइत जस्तो घर हुन्न भनेर यहाँ बल्ल तल्ल उठेर खानासाना बनाएर यहाँ भाँडा धोइदिनु लाग्छु, अझ अरू काम अराउने केही गर्नु सक्दैन म अब सन्चो नभए बेलामा।
हेर मुख चलाएको, चक्कुभन्दा धारिलो छ यसको मुख त, प्रत्येक वचनले मन काटेर आउँछ।
मलाई थाहा छ कसको मुख कति धारिलो छ भन्ने। तपाईँको त झन् बन्चरो सरी छ, ठुला दाउरा चिरे चाहिँ मेरो मन त्यसै चिरिदिनु भएको हुन्छ जहिले पनि।
म भारी जिउको छु, आजभोलि मलाई जाँगर लाग्दैन काम गर्न।
नमस्कार, म नेपाली टेलिसिरियल कथा माइलीको कलाकार, निर्देशक, निर्माता जे भने पनि टिका सानु। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टेलिसिरियललाई धेरै माया गरिदिनु भएको छ। आजको भाग कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हाम्रा नराम्रा पक्ष पनि लेखिदिनुहोला अनि राम्रा पक्ष पनि लेखिदिनुहोला। धन्यवाद।